संक्षिप्त कार्यक्रमहरू बाँकी रहेको हुनाले हामी यहाँहरूको बिचबाट हतारमा बिदा हुन गइरहेका छौँ। अरू विशिष्ट वक्ताहरू, नेता साथीहरू, स्थानीय प्रतिनिधिहरू यहाँ रहनु भएको छ। उहाँहरूको सबै भावनाहरू हामीले सुन्न पाएनौँ। निश्चय पनि पछि उहाँहरूले केही विषयहरू राख्नुहुनेछ। मैले हामी अतिथिहरूको तर्फबाट, मन्त्रालयको तर्फबाट यहाँहरूको यस विद्युत वितरण शुभारम्भ कार्यक्रम यो क्षेत्रको केही वडाहरूको शुभारम्भ मात्र होइन, यो क्षेत्रमा जति कभरेज गर्नुपर्ने हो त्यो सबै नदी पारी पनि हामी छिटै सम्पन्न गर्नेछौँ। म यहाँहरूलाई त्यो शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी विद्युत प्राधिकरणका कार्यकारी निर्देशकले यहाँ प्रतिबद्धता जाहेर गर्नुभएको छ र स्थानीय साथीहरूको तर्फबाट पोषणजीले केही धारणाहरू राख्नुभएको छ र यहाँ ज्ञापन पत्रको रूपमा अरू क्षेत्रको विस्तारको काम छिटै सम्पन्न होस् भनेर यहाँ ध्यानाकर्षण गराइसक्नु भएको छ। त्यस सन्दर्भमा मैले आफ्नो तर्फबाट मन्त्रीको हैसियतले यो जति पनि प्रतिबद्धता भएका छन् यो कामहरू समयमा हुनुपर्छ र समयमा यहाँहरूले त्यो परिणाम पाउनुपर्छ र त्यो परिणाम प्राप्त हुनेछ भन्ने म विश्वास व्यक्त गर्छु। र मैले विद्युत प्राधिकरणको यसै वर्षको वार्षिक समारोहमा बोल्ने क्रममा एउटा कुरो बताएको थिएँ, त्यो कुरो यहाँहरूसँग सेयर गर्न चाहन्छु। जनताले हामी सरकार या नेतृत्वमा रहनेहरूलाई शासक या प्रशासक भन्ने गर्छ। यो लोकतन्त्र हो, लोकतान्त्रिक व्यवस्थामा खासमा शासकको भन्दा शासनको सार्वभौम अधिकार नेपाली जनतामा छ, नेपाली जनतामा छ। र नेपाली जनताले 5-5 वर्षमा आवधिक रूपमा आफ्ना प्रतिनिधिहरू मार्फत शासन गर्ने व्यवस्था छ। यो लोकतन्त्र हो, यो चाहिँ जवाफदेही शासन प्रणाली हो, उत्तरदायीपूर्ण शासन प्रणाली हो। प्रधानमन्त्रीजीले निर्देशन गर्नुहुन्छ, मन्त्रीहरूले हामी गर्छौँ भन्छौँ, हामीले मन्त्रीहरूले हामीले निर्देशन गर्छौँ, सचिवजीहरूले हामी गर्छौँ भन्नुहुन्छ। सचिवजीहरूको निर्देशन कार्यकारी निर्देशकहरू या महानिर्देशकहरूमा जान्छ, अनि त्यो जाँदै जाँदै गएर कार्यालय प्रमुखमा जान्छ, त्यो काम हुँदैन। अनि हाम्रा मन्त्रालयहरू, विभागहरूले जनताको कामको लागि टेन्डरहरू गर्नुहुन्छ। सबस्टेसन होला, प्रसारण लाइन होला, वितरण लाइन होला, खानेपानी होला, सिँचाइ होला या भवन बाटोहरू टेन्डर हुन्छ। त्यो 1 वर्ष, 2 वर्ष, 4 वर्ष होल्ड हुन्छ। यहाँ अघि सुनियो 12 वर्षदेखि यो आयोजना होल्ड भइरहेको छ। यो आयोजना एकजना साथीले लिइराख्नु भएको छ। अनि समस्या के हुन्छ? अलिकति वनको समस्या, समस्या के हुन्छ? अलिकति स्थानीयको समस्या। खास समस्या के हो, कसका कारणले समस्या र को खासमा शासक भन्दा मैले त्यहाँ आफ्नो के अरे अप्ठ्यारोलाई पनि मैले के अप्ठ्यारो नमानेर भनेको थिएँ। हामीले यसो हेर्दा हेर्दै जाना त शासन त ठेकदारले या निर्माण व्यवसायले पो गर्दो रहेछ। 14 खर्बको वार्षिक बजेट छ, त्यसमध्ये 4 खर्बभन्दा बढी सार्वजनिक निर्माण या पुँजीगत खर्च हुन्छ। त्यो हामी मन्त्रीले आफै खर्च गर्न पाउँदैन, सचिवले पाउँदैन। तपाईँ हामी सबैलाई थाहा छ, हामी टेन्डर गर्छौँ। हाम्रो कानुनले सार्वजनिक खुला प्रतिस्पर्धा गर्ने कुरो गरेको छ र त्यो टेन्डर हुन्छ, एकजना साथीले लिनुहुन्छ, 20% मोबिलाइजेसन लिनुहुन्छ अनि होल्ड गर्नुहुन्छ। र एकपल्ट म अर्थमन्त्री हुँदा निर्माण व्यवसाय साथीहरू आउनुभयो, छलफल भयो, अनि यो चाहिँ बिडिङ सिस्टमलाई, सार्वजनिक खरिद सिस्टमलाई परिवर्तन गर्नु पर्यो भन्ने यस्तै सन्दर्भ चलेको थियो। अनि त्यस क्रममा केही विज्ञ साथीहरूले, यस्तै भुक्तभोगीहरूले भनेको कुरो मैले उहाँहरूलाई बताएँ। काठमाडौँको पुतली सडकमा कपाल काट्ने ठाउँ छ, सैलुन भन्छौँ या कपाल काट्ने ठाउँ हुन्छ। र एकजना मान्छे कपाल काट्न आउँछ, सबभन्दा पहिले अलिकति कैँची चलाउने, अनि सेकेन्ड आउँछ त्यसलाई पनि समातेर अलिकति कैँची चलाउने, करिब एक दर्जन मान्छे पुग्छ। अनि लास्टबाट कपाल काट्न सुरु गर्ने। अगाडिको मान्छे कतै जाउँ भन्दा त्यो आधा तातेको जाने कहाँ, बजारमा, गाह्रो कुरो। कपाल काटेको कुरो पर्खेर बस्नु भन्दा लास्टबाट सुरु गरेको छ त्यो नाइले, के गर्ने?
ठ्याक्कै यस्तै गर्नुहुन्छ अरे तपाईँहरूले कि यसै हो, यो त राम्रो प्रवृत्ति भएन भन्दा उहाँहरूका पनि केही बाध्यता अप्ठ्यारा हुन्छ भने किन यसो गरिन्छ। यो एकैजना साथीले 74वटा सब स्टेसनको टेन्डर विद्युत प्राधिकरणबाट लिनुभएको छ, बढाउनुहुन्छ एउटादेखि दुईटा तिनवटा। अनि हामी यो विकास कहिले हुने हो? त्यसैले म यही मञ्चबाट निर्माण व्यवसाय साथीहरू तपाईँहरूका अप्ठ्यारा के हो हामीलाई बताउनुहोस्, हामी समाधान गर्छौँ। रुखको समस्या हामी रातारात कोसँग कुरो गर्ने हामी गर्छौँ। केही काम मन्त्री स्तरमा बसेका छौँ, केही काम सचिव स्तरमा, केही काम विभिन्न तहमा छलफल गरेर हामी हल गरेका छौँ। जनताले चाहिँ जग्गा नदिने या केही छ, हामी राजनीतिक तहमा छलफल गर्छौँ, स्थानीय जनतासँग छलफल गर्छौँ, अप्ठ्याराहरू फुकाउँछौँ। केही कानुनी जटिलताहरू छ त्यसमा हामी गर्छौँ, सुरक्षाका समस्या छ त्यो हामी हेर्छौँ। तर यो होल गरिराख्ने यसो गरियो भने नेपाली जनताको विकासको आकाङ्क्षा, नेपाली जनताको समृद्धिको आकाङ्क्षामा तुषारापात गर्ने खालको कहीँ न कहीँ त्यो अपराध कर्म जस्तो लाग्दैन यहाँहरूलाई? यो तपाईँहरूलाई मात्रै आरोप लगाइरहेको छैन, अन्त यस्तो किन हुन्छ भन्दा यो निकै चुनौतीपूर्ण, निकै अप्ठ्यारो अवस्था छ। र हामी सबैको के अरे भावना विकासमुखी हुनैपर्छ, डेभलपमेन्ट फ्रेन्डली भन्छ। म मिडियाकर्मी साथीहरूलाई पनि सम्बोधन गर्न चाहन्छु, हामीले गर्ने समाचारका कारणले कुनै आयोजनाहरू असफल नहुन्, हामीले गर्ने समाचारहरूका कारणले कुनै आयोजनाहरू भत्किने, बिग्रिने झन् अप्ठ्यारो पर्ने होस् कि त्यसलाई सहजीकरण गर्ने होस्। आम जनसमुदायसँग म के अनुरोध गर्न चाहन्छु भने हामीले गर्ने, हामीले राख्ने मागहरूका कारण हाम्रै आयोजनाहरू, हाम्रै विकासहरू अवरुद्ध हुने अवस्था नहोस्। हामी राजनीतिक कार्यकर्ताहरूलाई पनि भन्न चाहन्छु, हामीले गर्ने क्रियाकलाप, काम कारवाहीका कारणले विकासका कामहरू अवरुद्ध हुने अवस्था नहोस्। न्यायपालिका, न्यायिक क्षेत्रकालाई पनि म यही मञ्चबाट के राख्न चाहन्छु भने हामी डेभलपमेन्ट फ्रेन्डली, विकास मैत्री हाम्रो एप्रोच हुनु पर्यो, हाम्रो सोच हुनु पर्यो। तपाईँ कलङ्कीदेखि नागढुङ्गासम्म बाटो एकदम थोरै छ, तर 10-15 ठाउँमा चाहिँ स्टे अर्डर भएर बसेको छ। यसको जग्गामा पनि छ, त्यसको घरमा पनि छ, त्यहाँ पनि छ। अनि जनताले भन्दा चाहिँ सरकारले बाटो बनाएन, तर अदालतका निर्देशनहरूले रोकिरहेका छन्। कति ठाउँहरूमा सम्बन्धित निकायहरू छन्, त्यो साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, वन हामीले संरक्षण गर्नै पर्छ, वन हाम्रो लागि हो, तर विकासलाई कहीँ पनि बाधक हुने गरी हामीले हाम्रा चाहिँ आफ्ना एप्रोचहरू हुनु भएन। त्यसैले मैले सुरुमै यहाँहरूसँग के राख्न चाहन्छु भने निर्माण व्यवसाय साथीहरूदेखि राजनीतिक कार्यकर्ता तपाईँ हामी सबैले अब सोच्ने भनेको विकास मैत्री, विकासको चाहिँ सोचबाट र जनताको विकास र समृद्धिका सोचहरूलाई सम्बोधन गर्ने ढङ्गले सोच्न जरुरी छ। र म यहीँनिर राख्न चाहन्छु कि राप्ती पारीका क्षेत्रहरूमा विस्तार, विद्युत विस्तार गर्ने कुरो म यहीँ सचिवजी हुनुहुन्छ, यहीँ कार्यकारी निर्देशक, विभिन्न तहका चाहिँ जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, जसले 1.5 देखि 2 महिनामा पुरा गर्छौँ भनेर निर्माण व्यवसाय साथीले समेत कमिटमेन्ट गर्नुभएको छ। यो पुरा हुनुपर्छ। त्यो झुट्टा आश्वासन बरु नदिनु, समस्या छ भने भन्नुहोस्, हामी तपाईँहरूका रिपोर्टका आधारमा हामी राजनीतिज्ञ बोल्छौँ, मन्त्री बोल्छौँ भने त्यो कुरो पुगिरहेको हुँदैन। बरु अहिले नै समय लाग्ने भने भन्नुहोस्, त्यो अनुसार हामी चाहिँ आफ्नो तयारी, त्यो अनुसारका चाहिँ के के सहजीकरण गर्ने हामी गर्न तयार छौँ। तर हामी हिजोदेखि आजसम्म सबै साथीहरूले भनेको 1.5 महिनादेखि 2 महिनामा हामी चाहिँ यो वितरणको कामहरू हामी जति काम गर्नुपर्ने हामी गरिसक्छौँ भनेको हुनाले म यहाँहरूलाई पक्का पनि यति वरिष्ठतम साथीहरूले स्वयं निर्माण व्यवसायले पनि यो प्रतिबद्धता जाहेर गरेको हुनाले तपाईँहरूको आकाङ्क्षा पुरा हुन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र यहाँहरूसँग म अहिले सम्माननीय प्रधानमन्त्रीजीले सुशासनको कुरा, विकासको कुरा, समृद्धिको कुरा हाम्रो प्राथमिकता हो भन्नुभएको छ। यही प्राथमिकता साथ हामीले काम गरिरहेका छौँ, यही प्राथमिकता साथ काम गरिरहेका छौँ। भर्खरै सब स्टेसन यहाँ चाहिँ आजै उद्घाटन गऱ्यौँ।